हामी पनि शिक्षा ऐनको पक्षमा छौँ, तर विद्यार्थीहरूले पढ्नबाट वञ्चित हुनु हुँदैन भनेर उहाँले भन्नुभएको छ। हामी पनि शिक्षा ऐनको पक्षमा, तपाईँहरूकै पक्षमा छौँ भन्नुभएको छ उहाँले।
मैले आज बिहान भर्खर तपाईँले राम्रो कुरा सोध्नुभयो। मैले आज बिहान भर्खर एउटा स्ट्याटस लेखेर हालेँ र मैले भने, मेरा प्यारा भाइ बहिनीहरू, म मेरो हक र अधिकार खोज्नको लागि म महासङ्घले घोषणा गरेको आन्दोलनको लागि म गएको छु र यदि यो चाहिँ लामो समयसम्म भएछ भनेदेखि म तिमीहरूलाई अनलाइनबाट पनि पढाउने छु, किनभने म मेरो अधिकार खोज्दै जाँदाखेरि तिमीहरूको अधिकार हनन हुन दिने छैन। र त्यो भएको कारणले गर्दा तिमीहरूले चाहिँ धैर्यतापूर्वक अहिले मैले जे पढाइरहेको छु त्यो पढाएको विषयवस्तु पढ्दै गर्नु, बाँकी रहेको विषयवस्तु फेरि म पुनः जुमबाट म तिमीहरूलाई पढाउने छु। तिमीहरूको पढाउने तिमीलाई पढ्न पाउने तिम्रो नैसर्गिक अधिकार म खोज्ने छैन भनेर मैले उनीहरूलाई भनेर र त्यही अनुसार उनीहरू पनि सर तपाईँ धेरै लाग्नु भएको छ, किनभने तपाईँहरू हाम्रै पिँढीको लागि तपाईँहरू लड्नु भएको छ, यही शिक्षाको व्यतिथिको लागि तपाईँ लड्नु भएको छ, त्यसको लागि सर हामी आउनुपर्ने छ भने हामी सडकमा आउन तयार छौँ भनिरहेका छन् मेरो विद्यार्थीहरूले। र त्यो भएको कारणले गर्दाखेरि अहिले के कुरा हेक्का राख्नुपर्छ भने हामी सम्पूर्ण चाहिँ, किनभने एउटा जगत आज हेर्नुहोस् त, युवा खाली हुँदैछ देशमा युवा खाली हुँदैछ। अब देश कता जाँदैछ, हाम्रो भविष्य कता जाँदैछ? अहिले हामीलाई त हामी जस्ता युवाहरूलाई समेत इपिएस सिस्टमबाट तपाईँको जापान, कोरिया, अमेरिका जस्ता चाहिँ मुलुकमा लाने सिस्टम आइसक्यो भने अब यो देशमा के पनि नभएपछि हामी जस्ता युवाहरू पनि विदेश पलायन भयो, एउटा शैक्षिक जमात नै चाहिँ विदेश पलायन भयो भने अब देशको स्थिति कस्तो होला सोच्छौँ त। अब राजनीति कसका लागि गर्दैछौँ हामी? अब यो देशलाई माया नगर्ने, अब नजोगाउने यो देश, अब यिनै भरोटेहरूको चाहिँ भरमा देश छोड्ने, कसैले नगर भन्दैको भरमा चाहिँ, किनभने एउटा थिति र नीति के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जोसुकैले भए पनि। त्यो भएको कारणले गर्दाखेरि अहिलेको यो बौद्धिक जगतलाई सबैले साथ र सहयोग गर्नुपर्छ र यसमा भएका शिक्षा ऐनमा भएका व्यतिथि, विकृति, विसङ्गति, किनभने ऐन भनेको एक वर्षको लागि ल्याउने होइन, यसले दीर्घकालीन असर गर्छ। जस्तै आज 52 वर्षपछि यो सङ्घीय शिक्षा ऐन आउँदैछ, 52 वर्षपछिको सङ्घीय शिक्षा ऐन चाहिँ आजसम्म त्यही 28 सालको चाहिँ सङ्घीय चाहिँ 28 सालको ऐनले चाहिँ अहिलेको चाहिँ राज्य व्यवस्था चलिरहेको छ भने यो शिक्षालाई राम्रो बनाउनुको लागि, किनभने हिजो भर्खर पनि हाम्रो चाहिँ एकजना माननीय ज्यूहरूले भन्नुभएको छ कि यत्रो सदनमा उठ्यो त यी कुराहरू हेक्का राख्नु पर्दैन, यी कुराहरू आवश्यक थिए थिएन भन्ने कुरा हेक्का नराखिकन मलाई जे मन लाग्यो त्यही बोल्न मिल्छ। मैले अहिले तपाईँको माइक पाएँ भन्दैमा मैले जसलाई जे मन लाग्यो त्यही भन्न पाउँछु र पाउँदिनँ नि। त्यो माग के हो, त्यो जायज थियो या थिएन, हो या होइन भन्ने कुराको पनि हेक्का राखेर चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब अन्त्यमा तपाईँले काठमाडौँ आएरै यो आन्दोलन गर्नुपर्ने अवस्था कसरी आयो सर? जसरी आज देशका 77वटै जिल्लाबाट गुरुवर्गहरू यहाँ आन्दोलनका लागि उपस्थित हुनुभएको छ, यो अवस्था कसरी आयो? अन्तिम विकल्प यो नै थियो?
यो विकल्प, यो अन्तिम विकल्प हो। पहिलो दोस्रो पार गर्दै यो तेस्रो अन्तिम विकल्पको रूपमा चाहिँ शिक्षक साथीहरू, शिक्षक कर्मचारी साथीहरू यहाँ जम्मा हुनुभएको छ। किनभने यसको कुनै अब कुनै योभन्दा बाहेक अरू कुनै छैन। त्यहाँ जानुपर्ने कुराहरू, भन्नुपर्ने विषयवस्तुहरू, जुनसुकै विषयवस्तु पनि त्यहाँ स्थानीय तहदेखिबाट चाहिँ तपाईँको प्रदेश स्तरमा हुँदै सङ्घीय सरकारसम्म चाहिँ लबिङहरू भए, कुराकानी भए, छलफल भए, सन्धि सम्झौताहरू भए। यदि सन्धि सम्झौताहरू कार्यान्वयन नगर्नु थियो भने कलम साइन त्यति सस्तो हुन्न क्या सर? त्यो साइन त्यति सस्तो हुन्न। त्यो साइन किन गरेको? यदि नगर्नु थियो भनेदेखि उसलाई अधिकार पनि थिएन भने त्यो अधिकार नभएको व्यक्तिले किन साइन गरेको? यदि हो भने कुनै कुरामा आफ्नो सहमति जनाइसकेपछि त्यो विषयवस्तुको कार्यान्वयन गर्नु पर्थ्यो। र यो राज्यले अब तिमीहरू के पनि होइन, जस्तै अहिले हजुरले भन्नुभयो भने बालेन स्टाइल, यहाँबाट बालेनले लेख्ने बित्तिकै बालेनको स्ट्याटस चाहिँ देशभरि नै सबै शिक्षकहरूले चाहिँ त्यहाँका चाहिँ विद्यालयहरूले, त्यहाँका चाहिँ स्थानीय पालिकाहरूले त्यही स्टाइलले गर्छन्। तर त्यति लोकप्रियता छैन, त्यति सस्तो पनि छैन। किनभने साथीहरू यहाँ आज पचासौँ हजार चाहिँ खर्च गरेर जुम्ला हुम्लादेखिबाट दार्चुलादेखिबाट चाहिँ साथीहरू यहाँ आउनु भएको छ। यहाँ do or डाईको स्थिति छ कि मर्छौँ कि मर्छौँ, त्योभन्दा बाहेक अब किनभने भोलिको पिँढीको लागि भए पनि अब हामीले केही गर्नुपर्छ भने यो एउटा बौद्धिक जमात, बौद्धिक जमातलाई यो सडकमा ल्याउने हो यो राज्यले, त्यति हेक्का राख्न सक्दैन। बौद्धिक जमात भनेको के हो? के हो शिक्षक भनेको? कसले उत्पादन गरेको? तिनीहरूलाई कसले बनाएको? तिनीहरू सबै नेता भएको त्यो शिक्षकबाट नेता भएको होइन। तिनीहरूलाई थाहा छैन कहाँ के हुन्छ भन्ने कुरा, तिनीहरूलाई हेक्का छैन, सोच्नु पर्दैन। अनि जे मन लाग्छ त्यही बोल्दै हिँड्ने, जे मन लाग्छ त्यही गर्दै हिँड्ने। अहिले तपाईँ म कुनै पालिकामा गएँ भने ऊ कर्मचारीको नेता आयो भन्छ। म मेरो हक र अधिकारको तपाईँलाई थाहा छ, म 13,500 रुपियाँ तलब खान्छु सङ्घीय सरकारको, म 13,500 खाने हो, म मास्टर डिग्री गरेको मान्छेको मेरो हैसियत 13,500 हो। अनि यो राज्यले मलाई लगार्न खोजेको होइन यो देशबाट। अनि यो देश कसरी बन्छ क्या? अनि मेरो खोक्रो आदर्शले यो देश बन्छ, मेरो खोक्रो सिद्धान्तले यो देश बन्छ। अब नबनाउने, अब पनि चुप लाएर बस्ने, ठुलो ठुलो बस्ने। मेरो छोरछोरीको, मैले छोरो मेरो अहिले 5मा पढ्छ, 7 वर्षपछि छोरो तेरो अमेरिकाको भिजा, मैले के गर्ने? म त 7 वर्षपछि मेरो छोरो विदेश पठाउँछु, यो देश कसले हेर्छ? मेरो आदर्शले, मेरो खोक्रो आदर्शले, मेरो सिद्धान्तले यो देश चल्छ? चल्दैन नि त सर।
हजुर, अब तपाईँको काम पढाउने थियो, अहिले विभिन्न राजनीतिक दलहरू पनि आएका छन्, नयाँ दलहरू। आज मात्रै एमाले शिक्षकहरूसँग यथाशीघ्र वार्ता हुनुपर्छ भनेर भनिसकेको छ, तर नयाँ दलहरूले तपाईँहरूको माग संसदमा उठाएको नउठाएको तपाईँहरूले पनि मतदान गर्नुभयो होला, तपाईँहरूले दिएको अमूल्य मतको उहाँहरूले कदर गरे नगरेको के लाग्छ तपाईँलाई?
यस्तो सर, अब नयाँ दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले आम जनताले एउटा इच्छा, एउटा वैकल्पिक शक्ति हो, त्यति बुझौँ मैले। अब उसले के गर्यो कसो गर्यो त्यसका पछाडिका पाटाहरू अझै हामी हेर्न बाँकी छन्। त्यस्ता नयाँ शक्ति, यस्ता अर्का शक्ति पनि निस्किन्छन्, यीबाट निस्किन्छन्, यी शिक्षकबाट निस्किन्छन् त्यस्ता शक्तिहरू। र के भने खोक्रो आदर्शले मात्रै चाहिँ देशलाई चल्दैन क्या। अब त सोच्नु पर्यो, हामी नयाँ शक्तिको पनि हामी हेरिरहेका छौँ, एमालेको हेऱ्यौँ, काङ्ग्रेसको हेरिरहेका छौँ, नयाँ शक्तिले पनि के गरिरहन्छ त, यसले कसरी गर्छ त, शिक्षा कसरी बनाउनुपर्छ भन्ने सोध्छ, के गरी गर्छ। अहिले नयाँ शक्तिले मलाई दुःख लाग्छ क्या, तपाईँहरू विदेश बस्नुभएका मानिसहरू जति देश बनाउन नेपाल आउनुहोस्, आफ्नो देश आउनुहोस् भन्छ, तर नेपालमा भएको शैक्षिक जनशक्ति नेपाल सरकारले नपत्ताको सरकारी चाहिँ एउटा कुनै व्यक्ति चाहिँ नासाले पत्याउँछ, यो यस्तो देश हो क्या, यो यस्तो देश हो। त्यो भएको कारणले गर्दाखेरि मैले यहाँ कुनै पनि राजनीतिक दलको मलाई कुनै चाहिँ वकालत गर्नु पनि छैन र हामी विशुद्ध गैर राजनीतिक हो। र त्यो भएको कारणले गर्दा एउटा बौद्धिक
हजुर, मैले भनेको तपाईँहरूले दिएको भोटको उहाँहरूले कदर गर्नुभयो कि गर्नु भएन?
गर्न
तपाईँको पक्षमा आवाज उठाउनु भयो कि भएन? तपाईँले आन्दोलन गर्नुभन्दा अगाडि नै उहाँहरू यदि सचेत भएको भए, संसदमा आवाज उठाइदिएको भए आज तपाईँले हजारौँ खर्च गरेर यहाँ आउनुपर्ने अवस्था त हुँदैन थियो नि विद्यालय बन्द गरेर।
होइन। हजुरले एकदम राम्रो सोध्नुभयो। हामीले यी विषयवस्तुमा पञ्चीकरणमा हामीले हरेक पार्टीलाई, हामीले एमालेलाई पनि भन्यौँ, काङ्ग्रेसलाई पनि भन्यौँ, राप्रपाका नि भयौँ, उनीहरूका दल, उनीहरूका सङ्गठन, उनीहरूको को छ सचेतक को छ, उनीहरूसम्म हामीले चाहिँ यी कुरा हुन्। यही कारणले गर्दाखेरि तपाईँहरूले आवाज उठाउनु, हामी युवाहरू नै समेट्यौँ। तपाईँहरूले अब बोल्नुपर्छ, यी विषयवस्तुमा गर्नुपर्छ। अब नि गर्नुहुन्न भने तपाईँहरूको लागि भने हामी लाग्ने किन? हामीले त तपाईँहरू जस्तो महान मान्छे, तपाईँहरू जस्तो मान्छे आउनु भएको छ। हामीलाई त एउटा कुरो के छ भनेको अब देश बन्छ है, अब युवाहरू बेरोजगार हुनु पर्दैन। अहिले हेर्नु त भएका उद्योग धन्दा पनि सबै बन्द भएका छन्, कल कारखाना सबै बन्द भएका छन्। एउटा न्यूनतम श्रम भन्छ, कति लाजमर्दो छ, 17,300 भनेर नेपाल सरकारले एउटा न्यूनतम पारिश्रमिक तोकिदिएको छ। त्यो कल कारखाना काम गर्ने चाहिँ त्यो एउटा लेबरलाई पनि 17,300 न्यूनतम पारिश्रमिक दिए भन्छ, तर ऊ आफै आफ्ना कर्मचारीलाई 17,300 दिने। यो जतिको निर्लज्ज सरकार अर्को कोही हुनसक्छ सर? अब यसको बारेमा के पञ्चीकरण गर्ने, यसको बारेमा के भन्ने? सरकार त त्यही एमाले, काङ्ग्रेस, त्यही माओवादी, तिनै पार्टी त हुन् नि, तिनै त हुने, तिनैले बनाएका त हुने, उयो बाँडीचुँडी खाएका त हुने, देश त के बाँकी राखेका छन् र?
हुन्छ सर, यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सर, यो बोल्ने मौका दिनुभएकोमा।
बिहान खाना त्यहाँ खानु, कोही बसा खाना त्यति खानु कोही बराबर हुन्छ, कोही जत बसिनान कोही सँग बसिन्छ।
हो नि त।
शिक्षकहरू उठे, फेरि शिक्षा मन्त्रालयको चाहिँ नाममा विज्ञप्ति आउँछ त, वार्तामा आऊ, सबै माग पुरा भइसकेको छ, आऊ वार्तामा आऊ भन्छ। सबै माग पुरा भएको भए वार्तामा किन बोलाएको? किन बोलाएको? शिक्षक किन उठेको? र रोल्पादेखि एउटा शिक्षकले बीसौँ हजार खर्च गरेर आएका छन्। बर्खाको बेला गाडी पल्टिन सक्छ, कति दुर्घटना भएका छन्, आफ्नो टाउकोमा कपान बाँधेर यहाँ आउने रहर छ। जेलसम्म हाम्रा माग पुर्याउँदैन। यो देशको कार्यकारी प्रमुख, दलका सचेतकहरू, शिक्षा मन्त्री, अर्थ मन्त्री, कानुन मन्त्री सहित सम्मानजनक ढङ्गले नेपाल शिक्षक महासंघलाई वार्तामा बोलाउँदैन र हाम्रो चाहिँ समस्या समाधान हुने ग्यारेन्टी हुँदैन तबसम्म यो सडक छोड्दैन शिक्षकहरूले। यो सडक छोड्दैन। हामी दसैँ यहीँ मान्न पनि तयार छौँ। हामीले यो रोडमा दसैँ मान्न पर्यो भने तिनीहरूलाई पनि कुरमुर्याएर यही रोडमा ल्याएर दसैँ मान्न लगाउँछौँ। यति विषयवस्तु वास्तै मैले चाहिँ फेरि पनि भने, शिक्षक एकता जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। हस्त धन्यवाद।
रुखो चरो मन्त्रीले हामीलाई दिएर दिइन्छ। विधेयक संसदमा पुगिसक्यो, उनले वार्ता गरेर वार्ता हुन्छ, उनले हामीलाई अब त्यो दस्तावेज परिवर्तन गर्न सक्छन्। त्यसैले नेपाल शिक्षक महासंघले उनको वार्ताको पत्रलाई टुकुचामा बगाइदिएको हो। आदरणीय साथीहरू,
धन्यवाद नेपाल शिक्षक महासंघका महासचिवज्यू। श्रद्धेय यो हाम्रो आन्दोलन परिचालन कमिटिका अध्यक्ष एवं नेपाल शिक्षक महासंघका सहअध्यक्षज्यू र यस्तो यो विशाल शिक्षकको सभालाई आफ्नो दुःखलाई पनि दुःख नमानी बुवाको देहावसान भइसक्दा पनि यहाँ आउनुभएका हाम्रो नेपाल शिक्षक महासंघका श्रद्धेय अध्यक्षज्यू र नेपाल शिक्षक महासंघका सम्पूर्ण पदाधिकारीज्यूहरू, आबद्ध एवं सम्बन्ध घटकका सम्पूर्ण अध्यक्षज्यूहरू, महासचिवज्यूहरू र राष्ट्रिय समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, प्रदेश समितिका अध्यक्ष, महासचिव र पदाधिकारी सम्पूर्ण शिक्षक साथीहरू र त्यस्तै जिल्ला र पालिका स्तरका अध्यक्ष, महासचिवहरू र चाहिँ पदाधिकारी सदस्य साथीहरू र यो हाम्रो आन्दोलनलाई सफलभूत पार्नको लागि आउनुभएका सम्पूर्ण सहकर्मी शिक्षक मित्रहरूमा म नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिको अध्यक्षको तर्फबाट दिवाकालीन हार्दिक अभिवादन गर्न चाहन्छु। त्यस्तै किसिमले हामीले त्यसलाई पुरा गर्नेछौँ। यो कुरा विद्यार्थी भाइ बहिनीहरूले लाग्न सक्छ, शिक्षकहरूले चाहिँ पढाएनन् भन्ने लाग्न सक्छ, हामीले पढाउँछौँ। र अभिभावकज्यूहरूसँग पनि यही अनुरोध हामीले गर्न चाहन्छौँ। हामी शिक्षकहरूले आफ्नो पेटलाई, भोको पेटलाई राख्ने कुरा अहिलेसम्म सबैले मासिक तलब खाइरहेका छन् भने 3 महिनामा 4 महिनामा तलब खानुपर्छ भन्ने यो कुरा थाहा छ कि छैन? त्यो नेपाल सरकारलाई थाहा छ कि छैन? हरेक महिना चाहिँ शिक्षकले तलब पाउनु पर्छ कि पर्दैन? यो कुरालाई चाहिँ हेर्ने कि नहेर्ने? र उनीहरूले ग्रेड एउटा खर्दाले 10 ग्रेड खान्छ भने एउटा शिक्षक प्राथमिक तहको शिक्षकले 6 ग्रेड मात्रै खान्छ र चाहिँ उच्च प्राथमिक तह अथवा हाम्रो नियमित तहले 8 ग्रेड खान्छ भने एउटा यो कुरा भएको छैन। आवधिक पढुवा 60 सालमा शिक्षक साथीहरू अहिले चाहिँ 100 जनामा 2 जना प्रथम श्रेणी, 18 जना द्वितीय श्रेणी र 80 जना तृतीय श्रेणीमा चाहिँ रहने बाध्यकारी स्थिति छ। यही कुरालाई जबसम्म 60 सालका 80% शिक्षक साथीहरू अहिले पनि चाहिँ तृतीय श्रेणीमा हुनुहुन्छ। आवधिक पढुवा चाहिन्छ कि चाहिँदैन? उनीहरू 5 वर्षमा चाहिँ र 24 घ अनुसार उनीहरू यो अवश्यमा हामी वार्ताको टेबलमा बस्न दिएको मित्रहरू, मैले यो कुरा म नेपाल राष्ट्रिय शिक्षक राष्ट्रिय समितिले तपाईँलाई आश्वस्त पार्न चाहन्छु। र त्यस्तै किसिमले र अहिले चाहिँ आएर भर्खरै मलाई पनि धेरै फोन आयो र अहिले उप प्रधानमन्त्री, अहिले प्रधानमन्त्री नभइरहेको अवस्थामा उप प्रधानमन्त्रीको संयोजकत्वमा वार्तामा बोलाएका हौँ र वार्तामा चाहिँ आउनु भएन। वार्तामा किन आउने? तपाईँहरूसित बसेको होइन, तपाईँहरूसँग जसले केही दिन सक्दैन भने त्यो ठाउँमा हामी वार्तामा बस्नुको औचित्य के? अब यो चाहिँ संसदमा गइसकेको छ, आयो भनेपछि यही वार्ता चाहिँ खर्च गरेर 3 महिनामासम्म भोको पेट रहने शिक्षक साथीहरू 50,000 खर्च गरेर यहाँ आउनुभएको छ। यत्तिकै हामी
जागिर भए।